ती लेखेका वस्तुहरू हाम्रो दिमागमा सेट हुँदै जान्छ, बस्दै जान्छ। अनि हामी जुन शिक्षा भनेर शिक्षा आर्जन गर्नको लागि एउटा गुरुकुलको रूपमा हामी बसेका छौँ। गुरुकुल भनेको के हो? गुरुकुल भनेको विद्यालय, स्कुल पनि भन्न सकिन्छ। गुरुकुलमा हामी एउटा ड्रेसमा बसेका छौँ। अब यो तपाईँले लाएको ड्रेस सेतो रङको छ होइन, यसमा चाहिँ फोहोर मैला धब्बा दाग लाग्यो भने कस्तो राम्रो देखिन्छ है? राम्रो देखिँदैन? एकदम क्लिन हुनु पर्यो नि, सफा हुनु पर्यो होइन? हो, त्यसरी नै हामीहरूको मानव जीवन चाहिँ एकदम क्लिन हुनु पर्यो अरे। यो चाहिँ यो घाँटीसम्मको कण्ठसम्मको शोभा मात्रै हुन्छ। शिक्षा भन्नुको मतलब जसमा धर्म हुन्छ, शिक्षा भन्नुको मतलब जसमा दया हुन्छ, शिक्षा भन्नुको मतलब जसमा चाहिँ प्रेम हुन्छ, शिक्षा भन्नुको मतलब जसमा भित्र हृदयमा सौहार्दता हुन्छ। यी चारवटा गुण जसभित्र छन् त्यसले शिक्षा आर्जन गर्यो। नत्र यी चारैवटा यदि वस्तु हामीमा छैन भने शिक्षा आर्जन गरेको कुनै पनि अर्थ लाग्छ? लाग्दैन हो। अब अर्थै लाग्दैन भने पढेको फेरि के काम? अर्थ लाग्नु पर्यो। अनि हाम्रो यो एउटा फौज हो, यो एउटा सेना हो है। प्राणनाथजीको फौजले प्राणनाथजीको जुन चाहिँ सिद्धान्त छ त्यसलाई फलो गर्ने, प्राणनाथजीको जुन सिद्धान्त छ त्यसलाई अनुसरण गरेर त्यो मुताबिक आफूले आफूलाई बनाउने। अब प्राणनाथजीको सिद्धान्तमा, प्राणनाथजीको वाणीमा प्राणनाथजीको फौज यदि सक्रिय भयो भनेदेखि प्राणनाथजीको वाणी फैलाउनका लागि कुनै अप्ठ्यारो लाग्छ? कुनै पनि एउटा कमान्ड, सेनाले कमान्ड गर्छ, कमान्डर हुन्छ, सेनाको कमान्ड गर्छ। हामीलाई कमान्ड गर्नेवाला को छ? प्राणनाथजी। प्राणनाथजीको वाणीले हामी तपाईँलाई कमान्ड गरिरहेको हुन्छ। अनि प्राणनाथजीको वाणीले कमान्ड गरेको बेलामा के अर्थमा कमान्ड गर्दैछ, कुन निर्देशन दिँदैछ, कस्तो प्रकारको निर्देशनमा हामी तपाईँलाई हिँड्न। जब हामी यहाँ बस्यौँ, तिम्रो नाम के हो? अंशु। कतिजना परिवार छ घरमा? आमा बाबा दाजुभाइ दिदीबहिनी लगाएर कतिजना हुनुहुन्छ? चारजना। चारजना हो। चारजनाको अंशुको परिवार छ। चारजनामा बाबा आमा दाजुभाइ दिदीबहिनी दुईटा पर्नुहुन्छ। सदस्यसँग मैले के गर्नुपर्छ? के गर्नुपर्छ? एकअर्कामा प्रेम, एकअर्कालाई आफूले जानेको सिकाउने, एकअर्कालाई आफ्नो वाणीको अनुसारको आचरण जुन हामीले जान्यौँ त्यो पस्किने, अनि नजान्ने साथीले त्यसलाई ग्रहण गर्ने। मेरो भाइले भन्यो, मेरो दाजुले।
गीतामा अर्जुन के अरे श्रीकृष्ण र अर्जुनको बारेमा।
श्रीकृष्ण र अर्जुनको बारेमा लेखेको हो।
हो।
थाहा छ? थाहा छैन। कसैलाई थाहा छ अरू ऊ बाहेक? कसैलाई थाहा छैन। र त्यसो भए अर्को रामायणमा के लेखिएको छ?
रामायणमा।
राम, रावण, सीता,
लक्ष्मण, सीता, लक्ष्मण।
लक्ष्मण, अरू
रामायणको युद्धको बारेमा लेखेको छ रामायणमा।
त्यो पनि थाहा छैन।
रामायणको युद्धको बारेमा लेखेको छ रामायण।
ठिकै छ। हनुमान। ल म एउटा प्रश्न गर्छु, हनुमानको बुढीको नाम के हो?
हनुमानको बुढीको नाम सूर्यदेवको छोरी।
सूर्यदेवको छोरी हो।
नाम
भन त। तिमीहरू त जान्छ होला नि, तिमीहरूको साथीहरू भाइहरू पनि त्यसो मन्दिर जान्छ, तिमीहरू मन्दिर वेद पनि पढ्नुभयो।
पर्दैन पर्दैन पर्छ पर्छ।
हजुर महाराज, उपनिषद लेखक, उपनिषद
के पराको परा
त्यही अपराकै त्यसैमा मुनि लेख्नुहोस् ल।
यसकै मुनि टपिक टपिक चाहिँ के लेख्छ?
उपनिषद त्यही हो, त्यसै टपिकको मुनि लेख्ने हो लाइनिङ।
म चाहिँ माधव बस्नेत। र आजको विषय हामीले मुख्य उठाएका थियौँ कि म को हुँ, र त्यसैमा प्रवेश गर्दै जाँदा चाहिँ हामीले त्यसमा चाहिँ अब कुन कुराले चाहिँ हामीलाई दुःख दिन्छ अथवा कुन कुरा अगाडि बढ्दै जाँदा चाहिँ जस्तै म को हुँ भन्दै जाँदामा चाहिँ म चाहिँ को होइन त भन्ने कुराको विषय उठाएका थियौँ र त्यसमा भौतिक र आध्यात्मिक कुराको बारेमा विषय उठायौँ। प्रणाम।
भौतिक र आध्यात्मिक ज्ञानहरूको बारेमा नि पढ्यौँ र भौतिक ज्ञानमा हामीले संसारका कुनै पनि विषयका कुराहरू जस्तै हामीले विद्यालयमा पढ्ने गर्छौँ, जस्तै सोसल साइन्स, म्याथहरू यसमा पढ्छन् भने आध्यात्मिकमा वेद, पुराण, बाइबल जस्ता ग्रन्थहरू पढ्छन्।
आध्यात्मिकमा जुन ज्ञानको विषयमा हामी कुरा गर्दै थियौँ, आध्यात्मिकमा बिचमा त्यो लाइन खिचिएको छ, त्यहाँसम्म पनि पुग्दैन, किनकि अध्यात्मक ज्ञान भन्ने बित्तिकै जुन अध्यात्म क्षेत्र छ त्यो अनुभूतिको क्षेत्रमा आउँछ, भौतिक क्षेत्रमा नै त्यो ज्ञानलाई गनिन्दछ, त्यो चाहिँ बुझिराख्नु होला। भौतिक ज्ञानमा जस्तै ऋषि नारद ऋषि हुनुहुन्छ, उहाँ जब ऋषि सनत कुमारजीको पास जानुहुन्छ त्यतिखेर उहाँले भन्नुहुन्छ, मैले सबै वेद शास्त्र सबै कुरा पढिसकेँ, तर अब चाहिँ मलाई अपरा ज्ञान पढिसकेपछि चाहिँ परा ज्ञान चाहिँ दिनुहोस्, त्यो परा ज्ञान चाहिँ मलाई अनुभूतिको क्षेत्रमा चाहियो भनेर उहाँले सोध्नुहुन्छ। त्यसै भएर चाहिँ परा र अपरामा भास्ट डिफरेन्स छ, बुझ्यो? आध्यात्मिक क्षेत्रमै त्यसलाई नगन्दा नै राम्रो।
भनेर हामीले यस कक्षाबाट